अदालतमा जानुपर्ने हुन्छ। तपाईँलाई तपाईँको नाममा सम्मानित अदालतबाट हामीले जारी छ।
तपाईँको नाममा पक्राउ पुर्जी जारी छ।
तपाईँले केही तपाईँको नाममा हेर्नुहोस्, पक्राउ पुर्जी
कुरा चाहिँ
जारी छ, अनुसन्धान सहयोग गर्नुहोस् दिदी है।
तपाईँ यहाँ हेर्नुहोस् है।
मेरो नानीहरू दुईजना।
तपाईँको नानी सबैको समस्या हुन्छ कि?
तपाईँले हामीलाई सहयोग गर्नु, हामीले तपाईँलाई सहयोग गर्ने।
यहाँ हेर्नुहोस् है, तपाईँलाई तपाईँको नाममा पक्राउ अनुमति
हो, अनुमति रहेछ होइन, त्यो कसले दियो, कसले के गर्यो मलाई त थाहा भएन।
सरिता कालीकोटी, तपाईँ यहाँ हेर्नुहोस्।
तपाईँले पक्राउ कानुनको बारेमा
वर्ष 42 गङ्गा बहादुर कालीकोटी।
तपाईँले मम्मी र मसाला तपाईँहरू यसरी लानु पाउनु हुँदैन।
तपाईँ कसरी लान पाउँदैन?
तपाईँले पक्राउ नगर्नु निषेधाज्ञा छ तपाईँसँग प्रहरीको?
हामीले निषेधाज्ञा जारी गर्नुभएको छ। यो अदालतको होइन, यो न्यायाधीशको होइन। यो हाम्रो सुनसरी जिल्ला अदालत इनरुवाबाट जारी भएको
तर ड्युटी भनेको ड्युटी हो।
ड्युटी होइन, तपाईँको के
तपाईँले
होइन, म किन जानु, म मेरो मम्मी।
तपाईँले मलाई झुट बोल्नुभयो, सोधपुछ गर्नु, ढोका खोल्नु भन्नुभयो तपाईँले। मलाई अहिले तपाईँसँगै सोध्नु पर्ने छ भने गेट खोल भन्नुभयो, किन झुट बोल्नुभयो? मैले अनुमति पत्र आएको छ, तपाईँलाई म पक्रिन आएको भन्नु पर्दैन मलाई? तपाईँले झुट बोल्नुभयो।
मैले झुट बोलेँ?
झुट बोलेर तपाईँले मलाई, भाइ तपाईँले म दाईलाई खोज्छु भनेर ढोका खोल भन्नुभयो, खोजेर
होइन, म त पीडित पक्ष हो। हाम्रो त पैसा खाएको छ, खोज्छु। हाम्रो त पैसा खाएको छ, किन खाएको छैन? खोज्छु नि, खोज्छु त, खोज्न आएको होइन, खोज्नु पाएन त। मलाई तपाईँले नभन्नु क्या, मसँग भन्ने होइन तपाईँले। म त ठगिएको मान्छे हो, मेरो पैसा खाएर बनाएको घर हो, हाम्रो पैसा खाएको छ यहाँ त।
त्यसरी सत्य बोल्नु भएको भए सुन्नु न, म बाहिर आफै निस्किन्थेँ।
यहाँ सुन्नुहोस् है, मलाई मैले अनुसन्धानको क्रममा
म बाहिर आफै निस्किन्थेँ, तपाईँले झुट नबोलेको भए।
तपाईँ निक्लिन्थ्यो निक्लिनुहुन्न थियो, मलाई के थाहा?
म निस्किन्थेँ।
तपाईँ अहिले तपाईँले अहिले तपाईँको नाममा पक्राउ पुर्जी जारी छ।
म त्यस्तो म यस्तो मान्छे, म तपाईँहरू यस्तो तपाईँहरू जस्तो झुट बोल्ने मान्छे हो।